पर्दा पछाडिका कथाहरूको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको चर्चित बाल गायक सुप्रिम मल्ल ठकुरी हुनुहुन्छ। सम्भवतः पछिल्लो समय उहाँलाई मेला महोत्सव र गीतहरू रेकर्डिङ गरेर भ्याइ नभ्याइ नै छ र सँगै उहाँले पढाइलाई पनि एकदमै धेरै निरन्तर रूपमा अगाडि पनि बढाइराख्नु भएको छ। यो छोटो समयमा सुप्रिमले यति धेरै माया पाउनु भएको छ कि त्यो कहिले पनि वर्णन गरेरै थाक्दैनौँ हामी आफै पनि, किनभने यत्रो सानो उमेरमा उहाँले चाहेको भन्दा माथिल्लो सफलता प्राप्त गर्दै गर्दाखेरको फरक अनुभवसँग रहेर आजको कुराकानी हुनेछ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुप्रिम नमस्ते अनि धेरै धेरै स्वागत छ।
हजुर नमस्ते।
एकदमै धेरै व्यस्त गायक पछिल्लो समय टाइम म्यानेज गर्न कतिको गाह्रो छ?
टाइम म्यानेज गर्न अब गाह्रै हुन्छ क्यारे, पढाइ पनि हुने भयो अनि अब स्टेज प्रोग्रामहरू, रेकर्डिङहरू, सुटिङहरू गर्दा गर्दै म्यानेज गर्न चाहिँ अलिक गाह्रै हुन्छ।
अलिक गाह्रै हुन्छ है।
हजुर
आज पनि एकदमै हतारमा हुनुहुन्थ्यो नि होइन, किनभने रेकर्डिङ छ, सुटिङ छ, फेरि भर्खरै मात्रै प्रोग्राम सकाएर आउनु भएको, भागदौड एकदम धेरै छ है लाइफमा,
हजुर हजुर त्यही छ।
एकदमै छ।
हजुर
महोत्सवमा जाँदाखेरि कतिको माया पाउनु भएको छ दर्शकहरूबाट?
महोत्सवमा जाँदाखेरि धेरै माया पाएको छु, धेरै माया गरिदिनुहुन्छ, जे भन्यो त्यही गरिदिनुहुन्छ महोत्सवमा त।
जे भने त्यही भन्नाले
हजुर भन्नाले ताली बजाउनु जाँदा बजाउनुहुन्छ, हल्ला गर्न जाँदा गर्नुहुन्छ, सँगसँगै गाउनु जाँदा पनि गाउनुहुन्छ।
गाउनुहुन्छ। हजुरको गीत त प्राय सबै नै सुन्नु भएको छ है दर्शकले।
हजुर हजुर रुचाइदिनु भएको छ, सुन्नु भएको छ।
महोत्सवको थोरै हामी चर्चा गरौँ न। पछिल्लो समय सुप्रिमलाई एकदमै धेरै भ्याइ नभ्याइ छ होइन महोत्सवमा, जस्तो हजुरले गाउनुभएका धेरै गीतहरू चर्चित छन्, अझै भनौँ सुदूरपश्चिमका प्रत्येक ठाउँहरूमा त सुप्रिम बिना प्रोग्राम नै हुँदैन भनेर भन्छन् नि, हो?
होला, मलाई त थाहा छैन त्यो।
दर्शकको मायालाई चाहिँ कुन रूपमा स्वीकार्नु भएको छ?
एकदमै धेरै माया गरिदिनुहुन्छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै रुचाइदिनु भएको छ यतिसम्म त, त्यही भन्न चाहन्छु, त्यही हो।
ओके, भोइसको यात्राले होइन तपाईँलाई आज एउटा किसिमको सफलतामा पुर्याएको छ कि?
हजुर
थोरै हामी भोइसलाई सम्झौँ न, कसरी सम्झिनुहुन्थ्यो?
हजुर
अलि सानो हुनुहुन्थ्यो भोइसमा जाने बेलामा, अहिले त हलक्कै बढिसक्नु भएको छ।
हजुर
त्यो ब्लाइन्ड अडिसनमा चारैजना कोचहरू फर्किनु भएको थियो, त्यो दिन अलिकति सम्झौँ न सुप्रिम आज।
म खास यहाँ पुग्नुको कारणै भोइस नै हो। भोइसले नै मलाई यहाँसम्म पुग्ने एउटा प्लेटफर्म दिएको छ, त्यसको लागि पनि भोइस अफ किड्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी त के हो र अब, त्यतिखेर खास त्यस्तै म 9 वर्षको थिएँ होला, अब त 2 वर्ष भइसकेको छ होइन भोइस गएको त। किड्स 2 पनि आयो, सिजन 5 पनि आयो। यो के छ भन्दा के अरे भोइसले मलाई यहाँसम्म एकदमै धेरै माथि पुऱ्याएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के हो, भोइसको प्लेटफर्मबाटै म यहाँ पुगेको हो र भोइसबाटै मलाई यहाँ दर्शकहरूले माया गरिदिनु भएको हो, त्यही हो।
ओके, एकदमै धेरै रियाज गर्नुहुन्छ है सुप्रिमले?
रियाज त अब एउटा गायकको स्वरलाई निखारता पुर्याउने नै रियाज नै हो, रियाज गर्नुपर्छ।
कति वर्षको उमेरदेखि गीत गाएको स्मरण छ? एकदमै धेरै छ होइन, हामीलाई पनि थाहा छ, र पनि आज दर्शकहरूलाई पनि भनिदिनुहोस् न, कति वर्षको उमेरदेखि चाहिँ गीत गाउन स्टार्ट भएको थियो सुप्रिमको?
त्यतिखेर खासै राम्रो पनि थिएन आवाज होइन, त्यही पनि गाउँथेँ। त्यस्तै 3.5 वर्षको उमेरमा होला क्यारे।
ओहो, 3.5 देखि नै?
हजुर, म त बाजुरामै थिएँ होला त्यतिखेर त।
त्यति बेलादेखि नै गीत गाउन चाहिँ स्टार्ट थियो र काठमाडौँ आइसके पश्चात चाहिँ एकदमै धेरै रियाज भयो होइन। बुवा पनि यही क्षेत्रमा, तपाईँको प्राय फ्यामिली नै सङ्गीतमय नै छ होइन, देखिनुहुन्न कतिपय रूपमा होइन, तर पनि गीत सङ्गीत क्षेत्रसँगै सम्बन्धित भएर काम गरिराख्नु भएको छ।
हजुर
त्यो भएको भएर त्यही चिजले पनि अलि बढी प्रेरणा दियो सुप्रिमलाई।
हजुर।
फर्स्ट गीत कुन गाउनु भएको थियो याद छ तपाईँलाई, जस्तो भोइसमा जानुभन्दा अगाडि?
फर्स्ट गीत पशुपति शर्मा ठुल्बाको मोटरसाइकल झ्याउमा कार किनेर ल्याऊ भन्ने गाउँथेँ पहिला म।
पहिला त्यो गीत गाउनुहुन्थ्यो।
हजुर
किड्समा जानुभएको थियो होइन, त्यति बेला चारैजना कोचहरूले चाहिँ तपाईँलाई एकदमै धेरै सम्मान गर्नुभयो, स्वरलाई मन पराउनु भएको थियो।
हजुर।
कस्तो फिल भएको थियो त्यो चारैजना कोच फर्किँदाखेरि चाहिँ?
त्यतिखेर त एकदमै धेरै खुसी लागेको थियो, एकदमै धेरै सरप्राइज पनि थिएँ। होला त्यस्तै भयो भने त्यस्तै दुई एकजना घुम्नु होला भनेको चारैजना घुम्नुभयो। एकदमै धेरै ऊ पनि थिएँ, एकदमै धेरै आश्चर्यचकित पनि थिएँ म।
ओके, हो नि, हामीले पनि देखाएका थियौँ त्यो भिडियो।
मुवा त रोइसकेको थियो। हजुर हजुर।
तपाईँको भाइ पनि सानो हुनुहुन्थ्यो, बहिनी होइन, बुवा जानुभएको थियो।
होइन, बहिनी। हजुर हजुर, बुवा गइसकेपछि बहिनी पनि, अनि पुरा फ्यामिली नै गएको थियौँ। हजुर।
ओके, ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत आज हामी फेरि पनि दर्शकहरूलाई सुनाउँछौँ नि।
किरण गजमेर दाई र धर्मेन्द्र दाईको स्वर र करणज्यूको लयज्यूमा रहेको यो गीत नदेखिने घाउ। नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या। जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, एक्लै परिन्छ नि, नरो भन्छु तर यसै आँखा भरिन्छ नि, नरो भन्छु तर यसै आँखा भरिन्छ नि, नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन्या। धन्यवाद।
वाह, कस्तो राम्रो। मनमा पिर चाहिँ कतिको लिने गर्नुभएको छ सुप्रिमले?
अब पिर त अब खासै छैन, माया पिर त के भनौँ र, अब पहिला जस्तो चाहिँ छैन।
छैन अहिले होइन? सुप्रिम यति धेरै जिम्मेवारी छोरा हो कि सम्भवतः धेरै दर्शकहरूलाई थाहा छ। घरमा त्यति ठुलो ऋण थियो, त्यो ऋण सबै तिरिसक्नु भएको छ लगभग होइन, अब सकिन सकिन लागेछ। आफू पढिराख्नु भएको छ, पढाइलाई पनि निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ, इक्जाम दिइराख्नुहुन्छ, घरमै टिचर छ, बुवाले कति धेरै सपोर्ट गर्नुभएको छ है।
हजुर हजुर।
त्यो भएको भएर म जिम्मेवारी छु अथवा यो सानै उमेरमा मैले जिम्मेवारी निभाउन पाउँदा चाहिँ एकदमै धेरै खुसी छु भन्ने कुराको महसुस चाहिँ कतिको गर्नुहुन्छ?
एकदमै धेरै म खुसी छु। अब के अरे घरको सबै जिम्मेवारी मैले लिँदा त होइन, अब गीत पनि गाइरहेको हुन्छु, पढाइ पनि हुन्छ, अनि घर परिवारमा बुवा आमाले सपोर्ट पनि गर्नुहुन्छ। जिम्मेवार नै भनौँ, अब एकदमै धेरै खुसी छु।
यो सानो उमेरमा यत्रो ठुलो जिम्मेवारी निभाउन चाहिँ गाह्रो हुँदो रहेछ कि हुँदैन रहेछ? सुप्रिमलाई सम्भवतः घरको दुःखदेखि लिएर होइन सबै चिजहरूको अनुभव छ कि एकदमै धेरै सानै उमेर भए पनि एकदमै ठुलो मान्छेको जस्तो सोच्न सक्ने क्षमता छ कि?
गाह्रो त गाह्रै हुन्छ क्यारे, दुवै पढाइ र गीत सङ्गीतलाई अगाडि सँगै सँगै ब्यालेन्स गरेर लाग्नु पर्यो। गाह्रो त गाह्रै हुन्छ।
गाह्रो त गाह्रै हुन्छ।
हजुर।
थोरै अब हामी बाजुरातिर जाउँ न, जति बेला तपाईँ सानो हुनुहुन्थ्यो होइन, त्यति बेला कस्तो थियो परिवारको माहौल, कस्तो खालको परिवारमा हुर्किनु भएको सुप्रिम?
हजुर। परिवार त्यतिखेरको त खासै याद छैन मलाई, सानो थिएँ।
र पनि घरमा दुःख चाहिँ कतिको थियो?
दुःख त दुःखै थियो होला सायद, मलाई थाहा छैन, बिर्सिसकेँ सबै।
बिर्सिसक्नुभयो, काठमाडौँको मात्रै याद छ।
हजुर। काठमाडौँ याद छ।
गीत गाउने इन्ट्रेस्ट चाहिँ कसरी भयो त सुप्रिमलाई?
गीत गाउने इन्ट्रेस्ट अब बाहिर बाहिर गाउँ डुल्दाखेरि सायद कतै कतै सुन्दाखेरि आफूलाई पनि गाउन मन लाग्थ्यो अनि गाएँ। अनि गाएपछि चाहिँ अलिअलि स्वर निखार्दै जाँदा चाहिँ बुवाले यसो के अरे ऊ राम्रो रहेछ भनेर अझै साथ सपोर्ट दिएछ। त्यही हो।
साथ सपोर्ट दिनुभयो, त्यसपछि झन् गीत गाउन मन लाग्यो।
हजुर। हजुर।
कसको चाहिँ गीत अलि बढी सुन्नुहुन्थ्यो सुप्रिमले?
मैले पहिला गाउँमा जुन गीत बज्थ्यो त्यही नै सुन्थेँ होला। हजुर।
त्यही पनि आइडल भन्ने हुन्छ नि, कोही त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
आइडल मेरो अहिले चाहिँ सुरेश अधिकारीज्यू, सङ्गीतकार प्लस गायक पनि।
गायक हुनुहुन्छ, उहाँ चाहिँ एकदमै धेरै मनपर्छ हो?
हजुर। हजुर। हजुर, उहाँको पहिलो गीत मैले एक धरको सिन्दुर भन्ने सुनेको थिएँ।
त्यो गीत आज गाउन सक्नुहुन्छ?
हुन्छ। एक धरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, छुरा पोते काँचको नहोस्, त्यो पनि फुट्न सक्छ, दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ, एक धरको सिन्दुर के हो र। धन्यवाद।
वा, कस्तो राम्रो। कतिपय दर्शकहरू चाहिँ के कुरामा कन्फ्युज हुनुहुन्छ भने नि, लोकदोहोरीमा पनि सुप्रिम त्यस्तै अब्बल होइन, प्रत्यक्ष दोहोरी गाउन पनि त्यस्तै अब्बल, फेरि आधुनिक विधामा पनि सुप्रिम त्यस्तै अब्बल।
हजुर।
सुप्रिमलाई मनपर्ने विधा चाहिँ कुन हो?
मलाई मनपर्ने विधा सबै गीतहरू मनपर्छ, तर म पहिला भने आधुनिकै गाउँथेँ, आधुनिक गीत नै गाउँथेँ। अनि त्यसपछि चाहिँ म लोकगीत गाउँदै गएको हो, त्यसैले आधुनिकै मनपर्छ भनौँ।
फर्स्टमा आधुनिक, त्यसपछि चाहिँ लोकगीत हो।
हजुर।
तर आधुनिकको त त्यति धेरै प्लेटफर्म छैन नि पछिल्लो समय नेपालमा होइन?
हजुर। हजुर।
कतिको बुझ्नु भएको छ?
हजुर, आधुनिकको प्लेटफर्म नभएर अनि लोकको हुँदाखेरि चाहिँ बुवाले मलाई लोक गाउनु भनेको हो।
लोक गाउनु भन्नुभयो।
हजुर।
तपाईँले गाउनुभएका प्रत्येक टुक्काहरू पनि सामाजिक सञ्जालमा एकदमै धेरै रुचाउनु भएको थियो है?
हजुर।
कतिको गर्व फिल हुन्थ्यो त्यति बेला, जस्तो आधुनिक विधाको मान्छे फेरि यता लोकमा आउँदाखेरि पनि दर्शकहरूबाट त्यत्तिकै धेरै साथ सपोर्ट पाइराख्दाखेरि चाहिँ मैले चाहिँ गर्न सक्दो रहेछु अथवा गीत सङ्गीतकै लागि म जन्मेको रहेछु भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुर। एकदमै खुसी लाग्थ्यो त्यतिखेर। अहिले त खास दोहोरी पनि कम गरिसकेँ, अब धेरै भयो नि त, अनि त्यसैले अफिसियल गीतहरू अनि स्टेज प्रोग्राममै गाइरहेको छु।
हो,
लोक दोहोरी त अलि कम नै छ भनौँ।
कम नै छ। किन कम गर्नुभयो?
हजुर।
धेरैले रुचाउनु भएको थियो नि।
होइन, अब अलि बढी भयो अनि आधुनिक के अरे प्रोग्रामहरू र अफिसियल गीतहरू चाहिँ अलि बढी गरौँ भनेर हो।
ओके, त्यो भएको भएर चाहिँ लाइभ दोहोरी ठ्याक्कै छोडिदिनु भयो,
हजुर। छोडिदिनु भन्दा पनि अलिक कम गरेको, गाउनु त गाउँछु क्यारे।
अलिक कम गर्नुभयो है। ओके, जस्तो समकालीन साथीहरू तपाईँकै, त्यसपछि तपाईँभन्दा अग्रज रहनुभएको जति पनि बाल गायक गायिकाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलिकति टिनेजमा पुगिसके पश्चात चाहिँ उहाँहरूको स्वर परिवर्तन हुन्छ कि, त्यो कुराको पिर चाहिँ सुप्रिमलाई कतिको हुन्छ?
हजुर। हजुर। स्वर परिवर्तन भए पनि मिठास चाहिँ रहिरहोस् जस्तो लाग्छ। त्यो कुराको चिन्ता त भइहाल्छ नि, कतै ठुलो भएर आवाज धोद्रो धोद्रो पो हुने हो कि त्यस्तो हुन्छ।
किनभने जति पनि तपाईँभन्दा अगाडि आउनुभएका कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूको त सबैको स्वर परिवर्तन भएर अहिले त उहाँहरू यो क्षेत्रबाटै पलायन भइसक्नु भएको छ नि।
हजुर।
होला, कति कतिले चाहिँ छोड्नु भएको छ।
त्यो भएको भएर रियाज चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
एकदम धेरै गर्नुहुन्छ है तपाईँ रियाज?
रियाज अब प्रोग्रामहरूले अलिक कम भएको छ क्यारे, तर पनि मेन्टेन गरिरहेको छु।
मेन्टेन गरिराख्नु भएको छ।
हजुर।
ओके, जस्तो मेला महोत्सवको फेरि हामी कुराकानी गर्छौँ, किनभने मेला महोत्सवमा धेरै रुचाउनु भएको छ सुप्रिमलाई, त्यो कुरा सबैलाई थाहा छ। कुन गीत चाहिँ अलि बढी सुन्न चाहँदो रहेछन्?
उहाँहरूले त धोकेबाज नै हो।
त्यसको भिडियो क्लिपहरू पनि हामीले देखेका थियौँ होइन, एकदमै धेरै रुचाउनु भएको थियो।
हजुर। आमाहरूले चाहिँ फापरको पिठो नै सुन्न चाहनुहुन्छ, त्यसैले पहिलो गीत नै म आमाहरूको लागि नै गाउँछु।
फर्स्टमा फापरको पिठो गाउनुहुन्छ, त्यसपछि त्यहाँको दर्शकहरूको लागि माहौल हेरेर अनि धोकेबाज गाउनुहुन्छ।
हजुर। धोकेबाज अन्तिम अन्तिमतिरै नै हो, अन्तिमलाई बचाएर राख्ने।
अन्तिमलाई बचाएर राख्नुहुन्छ।
हजुर।
ओके, जस्तो सुरु सुरुमा स्टेजमा जाने बेला चाहिँ कतिको डर लाग्थ्यो सुप्रिमलाई, अनि अहिले चाहिँ कतिको युज टु हुनुभएको छ?
पहिला चाहिँ धेरै नर्भस भइन्थ्यो, के भन्दा पनि पहिला धेरै गीत गाएको थिएन, जतिवटा गीत छ त्यति नै गाइन्थ्यो। अनि के अरे त्यतिखेर चाहिँ अब अलि धेरै नै नर्भस भइन्थ्यो। अहिले त धेरै छैन, अहिले त धेरै स्टेज प्रोग्राम गर्यो अनि अलि अनुभव पनि भइसकेको छ, त्यसैले।
अनुभव पनि भयो, त्यो भएको भएर हामी फापरको पिठो सुन्छौँ नि त सुरुमै।
हजुर। आदरणीय ठुल्बा विमल डाङ्गीज्यूको सङ्गीत र गीत हो यो। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचल सबै थोक महँगो, यहाँ त अचल सबै थोक महँगो। धन्यवाद।
कस्तो राम्रो। आफूले चाहेको भन्दा बढी सफलता प्राप्त गरे भन्ने चाहिँ हुन्छ कि हुँदैन सुप्रिमलाई?
अब यति माथि त आइएला जस्तो सोच्ने थिएन पहिला पहिला, अब गाइन्थ्यो गाउन त अब यति ठुलो यति माथि यति धेरै माया दिनु होला भन्ने सोचेकै थिएन मैले त।
सोचेकै थिइनँ।
त्यही हो, सफलता अलि बढी नै पाइयो भनौँ। हजुर।
तपाईँको धेरै सफलतामध्ये होइन, यो सफलता एकदमै उत्कृष्ट सफलता हो र सपना पनि सम्भवतः गायक बन्ने नै थियो होइन, गायक पनि बनिसक्नु भएको छ, अझ गायक मात्रै नै चर्चित गायक बनिसक्नु भएको छ।
हजुर।
यो बाहेक अरू सपना चाहिँ के छन् सुप्रिमको?
हजुर। मलाई वैज्ञानिक बन्ने सपना छ क्यारे।
ए वैज्ञानिक बन्न रहर छ?
हजुर।
किन नि त्यो रहर चाहिँ के कसरी उत्पन्न भयो? किनकि तपाईँ त चर्चित गायक बनिसक्नु भएको छ, फेरि वैज्ञानिक बन्ने?
अब के अरे बुकहरूमा हेरेर आउँछु, ठुला ठुला वैज्ञानिकहरूको अब के भन्छ कामहरू हेर्दाखेरि अलि आफूमा विचार उत्पन्न हुन्छ, वैज्ञानिक बनाऊँ जस्तो हुन्छ।
ओके, कस्तो छ तपाईँको स्वभाव? जस्तो हामीले देख्दाखेरि चाहिँ एकदमै शालीन हुनुहुन्छ तपाईँ होइन, थोरै बोल्नुहुन्छ, धेरै सुन्नुहुन्छ, त्यस्तो खालको स्वभाव चाहिँ हामी पाउँछौँ कि सुप्रिममा। तर तपाईँ आफैले आफ्नो बयान गर्नु पर्यो भने चाहिँ कस्तो छ सुप्रिमको स्वभाव?
खै कस्तो छ अब घरमा त बहिनीसँग अलिअलि खेलिरहेकै हुन्छु, अब हल्ला त भइहाल्छ क्यारे होइन, तर पनि त्यस्तो हल्ला गर्ने खालको खासै त्यस्तो चाहिँ छैन।
छैन। ओके, स्कुलमा के भन्नुहुन्छ टिचरहरूले, त्यसपछि तपाईँसँगै पढ्ने साथीहरूले तपाईँको यो सफलता देख्दाखेरि कसरी प्रशंसा गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूले पनि कहिलेकाहीँ स्कुलमा क्लास हुँदाखेरि चाहिँ लास्ट लास्ट बेरतिर गीत सुनौँ गीत सुनौँ भनेर भन्नुहुन्छ। प्रगतिको शुभकामना नै दिनुहुन्छ।
दिनुहुन्छ।
हजुर।
ओके, जस्तो हामीले बाहिर के सुनेका छौँ भने सुप्रिमको बारेमा, सुप्रिमले त एकदमै धेरै पैसा कमाउनु भएको छ, मेला महोत्सवमा गएर गीत रेकर्डिङ गरेर भ्याइ नभ्याइ छ सुप्रिमलाई, अब घर किन्दै हुनुहुन्छ अरे सुप्रिमले भन्नेसम्म हामी सुन्छौँ के बाहिर बाहिर हल्ला, सत्य हो यो?
हजुर। हजुर। त्यो त अब खै लागिरहेछौँ त्यसमा। अब पहिला त जमिन किन्न पर्यो, त्यसपछि घर बनाउनु पर्यो होइन। पैसा जम्मा गरिरहेछौँ घर बनाउन, एक दिन त बनाउने नै हो।
एक दिन बनाउने नै हो, तर त्यो दिन धेरै टाढा छैन,
हजुर। धेरै टाढा छैन।
धेरै टाढा छैन, लगभग एक वर्षभित्रमा सुप्रिमले अब घर बनाउनुहुन्छ काठमाडौँमा।
हजुर। एक वर्ष त नभनौँ ठ्याक्कै त खै थाहा छैन कहिले हो।
खै थाहा छैन कति जति जम्मा भएछ अहिलेसम्म आफ्नो कमाई?
मलाई थाहा छैन त्यो त, के अरे सबै पैसा बुवासँगै हुन्छ। कहिलेकाहीँ केही चिज पऱ्यो भने म माग्छु अरू।
ए, आफूलाई केही किन्न पऱ्यो भने माग्नुहुन्छ?
हजुर।
के के चिज चाहिँ अलिक बढी आवश्यक पर्छ सुप्रिमलाई?
स्कुलको सामग्री नै अलि आवश्यक पर्छ क्यारे, कहिले कहिले कपी केही सक्यो भने किन्न पर्छ।
त्यो चिजको लागि चाहिँ आफै माग्ने गर्नुभएको छ।
हजुर।
ओके, एउटा मेला महोत्सवमा जाँदाखेरि कति जति लिनुहुन्छ सुप्रिमले, खुलाउन मिल्छ?
राम्रै दिनुहुन्छ, ठिकै छ अहिले त, सन्तुष्टि नै छु, दिनुहुन्छ राम्रै।
अहिले ठिकै छ, पुगिरहेको छ।
हजुर, पुगिरहेको छ।
ठ्याक्कै भन्दाखेरि यतिदेखि यतिसम्म
ठ्याक्कै भन्दाखेरि घटी बढी नै हुनसक्छ कहिलेकाहीँ, त्यसमा खै राम्रै दिनुहुन्छ क्यारे। बुवालाई दिनुहुन्छ, मलाई त होइन, क्युआर गरेर हालिदिनुहुन्छ, राम्रै दिनुहुन्छ।
राम्रै दिनुहुन्छ।
हजुर, सन्तुष्टि।
ए, क्युआरबाट हालिदिनुहुन्छ।
कहिलेकाहीँ त हातमै दिनुहुन्छ।
ओके, अहिलेसम्म एक दिनमा कतिवटासम्म प्रोग्राम गरेको रेकर्ड छ?
हजुर। एक दिनमा त एउटै हो।
एक दिनमा एउटै मात्रै हो?
हजुर।
तर गीत रेकर्डिङ त अलि बढी होला एक दिनमा,
गीत रेकर्डिङ एक दिनमा 3वटासम्म हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्न।
3वटासम्म हुन्छ।
एक दिनमा 3वटासम्म गरेको छु।
ओके, एकदमै गाह्रो हुन्छ कि हुँदैन त्यति बेला चाहिँ?
त्यति बेला गाह्रो हुन्छ, पहिल्यै एउटा गीत गरेर दुईवटा गीत गरेर थाकिसकेको हुन्छ भोकल, त्यही माथि अरू गीत गर्दा अझै ऊ हुन्छ, अझै गाह्रो हुन्छ।
ओके, तपाईँको जोडी चाहिँ कोसँग सुहाउँछ जस्तो लाग्छ? अहिले पछिल्लो समय धेरै हुनुहुन्छ बालगायिकाहरू होइन, तपाईँ पनि हुनुहुन्छ, उत्कृष्ट उत्कृष्ट हुनुहुन्छ, अझै कतिपय लोकदोहोरी विधाकै पनि हुनुहुन्छ, तर सुप्रिमलाई चाहिँ अलिकति महोत्सवहरूमा खोजिने स्वर चाहिँ कसको स्वर हो?
हजुर। मैले होइन, दर्शकले नै भनिदिनु भएको छ पूजा दिदीसँगै मिल्छ भनेर, जोडी नै बनाइदिनु भएको छ, सुपु जोडी भनेर।
ओके, ए सुपु जोडी भनेर बनाइदिनु भएको छ।
हजुर।
ओके, उहाँसँग अहिलेसम्म कतिवटा स्टेज सेयर गरियो?
होला त्यस्तै 20-30सम्म होला।
20-30सम्म। त्यति धेरै स्टेज सेयर गरिसक्नुभयो।
हजुर, धेरै गरिसकेँ। हजुर, गीत त त्यस्तै 50वटा नै गइसक्यो।
ओहो, कोही कोही बेला होइन दिदीभाइको यसो झगडा सगडा पर्छ कि पर्दैन?
हजुर। पर्छ पर्छ।
पर्छ। के कुरामा पर्छ?
अब कुरा अब खै के कुरामा पर्छ, पर्न त परिरहेकै हुन्छ झगडा।
ए, परिराखेको हुन्छ, बोलचालै बन्द हुने त हुँदैन, त्यस्तो चाहिँ होइन।
होइन, त्यस्तो होइन।
ओके, हामीले के सुनेका छौँ भने अर्को पनि सुप्रिमको कुरा, अहिले त प्राय महोत्सवहरूमा सुप्रिम एक्लै जान सक्नु हुँदो रहेछ, भ्याली बाहिर पनि होइन?
हजुर। होइन, त्यस्तो होइन। अब के अरे गार्जेन चाहिँ चाहिहाल्छ, कहिले केही भइदियो भने अब गार्जेन चाहिन्छ, त्यसैले गार्जेनसँगै हिँड्छु, कहिल्यै एक्लै हिँडेको छैन।
गार्जेनसँगै हिँड्नुहुन्छ लगभग भ्यालीमा चाहिँ एक्लै कुनै कुनै बेला हिँड्नुहुन्छ?
भ्यालीभित्र भ्यालीभित्र पनि छैन।
हजुर। ए, गार्जेनै लिएर हिँड्नुहुन्छ?
हजुर।
त्यसो भए हामीले झुट सुनेछौँ। ओके, अब के गर्ने सपना छ? जस्तो सुप्रिमका जति पनि गीतहरू आउँछन् बजारमा सबै सर्वाधिक हिट नै बनेका छन् होइन? अब अस्ति लास्ट टाइम मात्रै आएको एउटा गीत थियो परान बाँकी छको टु, त्यो पनि दर्शकले एकदमै धेरै रुचाइदिनु भयो।
हजुर। हजुर।
अब चाहिँ के गर्ने सपना छ गीत सङ्गीत क्षेत्रमा?
गीत सङ्गीत क्षेत्रमा अझै पनि निखार त आएको छैन क्यारे। गीत सङ्गीत क्षेत्रलाई एउटा योगदान दिने चाहिँ सपना छ।
अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो एल्बमका गीतहरू?
100 बढी, 200 बढी नै पुग्यो जस्तो लाग्छ।
100 बढी भयो है? 200 बढी भयो।
हजुर।
कुन कुन गीत कुन कुन समयमा गाएको सबै याद छ सुप्रिमलाई? लगभग
लगभग कुनै कुनै त बिर्सिसक्यो होला।
कुनै कुनै बिर्सिसक्नुभयो।
हजुर।
ओके, आफ्नै गीत सुन्दाखेरि कतिको मिठास पाउनुहुन्छ आफ्नो गीतमा?
आफ्नै गीत सुन्दाखेरि त अब मिठै लाग्छ। यस्तो पनि बाहिर बाहिर हुन्छ नि, त्यति बाहिर बाहिर आफ्नै के अरे के भन्छ गीतमा इन्टरभ्यू सिन्टरभ्यूमा सुन्दाखेरि चाहिँ अलि नराम्रो लाग्छ होइन, गीतमा सुन्दाखेरि चाहिँ राम्रो लाग्छ। न त अटिट्युड पनि राखेको हुन्छ क्यारे होइन, मिठो लाग्छ।
राम्रो लाग्छ। धेरै कुरा थाहा छ सुप्रिमलाई अहिले त। ओके, अब हामी धोकेबाज सुन्छौँ नि ल।
धोकेबाज। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
कोही कसैलाई अहिलेसम्म तिमी त धोकेबाज रहेछौ भनेर भन्नुभएको छ कि छैन?
बाक्स
भन्नुभएको छ?
छैन
कुनै कुनै आफ्नै साथीहरू हुन्छ नि त धोका दिने के, जस्तो फलानु ठाउँमा जाउँ भन्दा नआइदिने, यस्तो ठाउँमा जाउँ भन्दा नआइदिने, त्यस्तो हुँदाखेरि चाहिँ तिमी धोकेबाज रहेछौ पनि भन्नुभएको छैन?
छैन।
छैन। ओके, के कुराले अलि बढी खुसी बनाउँछ सुप्रिमलाई?
दर्शकहरूको मायाले नै खुसी बनाउँछ।
दर्शकहरूको मायाले नै खुसी बनाउँछ।
हजुर।
ओके, एक महिनामा कतिवटासम्म प्रोग्राम गर्नुभयो यो महिना?
15-20 भनौँ।
15-20, सबै भ्याली बाहिर, प्राय सुदूरपश्चिमको।
हजुर। प्राय सुदूरपश्चिमकै। हजुर।
एकदम धेरै रुचाउनु भएको छ दर्शकहरूले।
हजुर।
ओके, अब कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा हामी सुप्रिमलाई नै गाउन मन लागेको गीत फेरि पनि दर्शकलाई सुनाउँछौँ, किनभने मैले अघि नैदेखि के कुरा भनिरहेको थिएँ भने सुप्रिम अलिक कम सुन्ने होइन, अब धेरै सुन्ने, कम बोल्ने तर धेरै गीत गाउने बानीको हुनुहुन्छ। त्यो भएको भएर सुप्रिमलाई नै मनपर्ने गीत एकचोटि हामी दर्शकहरूलाई सुनाउँछौँ, त्यसपछि बिदा हुन्छौँ।
आदरणीय ठुल्बा बीबी अनुरागीज्यूको गीत पहिला रचना दिदी र प्रवीण बेडवालज्यूले गाउनुभएको र अहिले चाहिँ पूजा दिदी र मैले गाएको गीत थियो। तिमीले सोचे भन्दा धेरै यसैले दिउँला तिमीलाई माया, तिमीले चाहे भन्दा धेरै यसैले दिउँला तिमीलाई माया, हो तिमीले सोचे भन्दा धेरै यसैले दिउँला तिमीलाई माया, तिमीले चाहे भन्दा धेरै यसैले दिउँला तिमीलाई माया। मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ, यो दिलको दायाँ बायाँ, यसैले दिलको दायाँ बायाँ, यसैले दिलको दायाँ बायाँ। धन्यवाद।
कस्तो राम्रो। अन्तिममा तपाईँलाई धेरैले माया गर्नुहुन्छ होइन, देश तथा विदेशमा हुने धेरै दर्शकहरू तपाईँको फ्यान हुनुहुन्छ, त्यो भएको भएर अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
हजुर। यहाँहरूको मायाले र मैले गरेको साधनाले गरेर यहाँहरूले एकदमै धेरै मलाई माया गरिदिनु भएको छ र यहाँ आज यहाँसम्म छु। र एउटा खुसीको खबर पनि पाएको छु भर्खर मैले। यहाँहरूको मायाले गर्दा पोखरामा आयोजना हुँदै गरेको सरुभक्त फाउन्डेसनद्वारा आयोजित सरुभक्त राष्ट्रिय बाल प्रतिभा अवार्ड पुरस्कार नगद 50,000 सहितको पुरस्कारमा मलाई छानेको रहेछ। त्यसैले यहाँहरू सम्पूर्णलाई जतिले पनि मलाई माया गरिदिनु भएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त के हो र आउँदै गरेका गीतहरूलाई पनि माया गरिदिनु होला र पछिसम्म पनि मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
हजुर।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको बाल प्रतिभा चर्चित गायक सुप्रिम मल्ल ठकुरीसँग गरेको यो कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै लेखेर पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।